वासीको नाममा ढुकुमवासीहरू पनि छन्, त्यो चाहिँ सत्य तथ्य छानबिन गर्नुपर्दछ।
हुकुमबासीले हटाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अब हुकुमबासी हटाउनुपर्छ भन्ने पक्ष विपक्ष भन्दा पनि उनीहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा ठाउँमा।
होइन, हुकुमबासीलाई कसरी व्यवस्थित गर्ने?
हुकुमबासी चाहिँ कसलाई भन्ने त? अब भाडामा राखेकाहरूलाई चाहिँ हुकुमबासी तिनीहरूलाई चाहिँ हटाउनु पऱ्यो नि त।
त्यहाँ भाडामा लगाएको छ, तपाईँ गएर बुझ्नुहोस् न।
महानगरले यत्रो काम एक्सन लिन्छ, तिनीहरूलाई हटाउन सक्ने एक्सन लिन सक्दैनन्?
खै त गृह मन्त्रालयले साथ दिँदैन बेला बेला, तपाईँलाई थाहा होला।
गृह मन्त्रालयले अहिले रमेश लेखक हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँसँग कोर्डिनेसन गर्नु पऱ्यो नि। आफ्नो मनमर्जी गरेर हुँदैन नि, युवा सबै कुरा मनमर्जी हुँदैन। उहाँले चाहिँ गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग सल्लाह समन्वय गरेर गर्दाखेरि त सबैले ओके भन्छन् होला नि। व्यवस्थित गर्ने कुरामा त नाइ भन्दैन, नाइ नास्ति त गर्दैन होला नि।
त्यहाँ तपाईँलाई के सुकुम्बासी लाग्छ कि त्यो हुकुमबासी लाग्छ?
को छ र अहिले काठमाडौँमा सुकुम्बासीहरू? सबै हुकुमबासीहरू हो नि। दुई दुईवटा घर छ, तीन दुईवटा घर छ, गाडी बङ्गला पक्की घरहरू छ।
पक्की घर छ, कोठा भाडामा लगाएको छ,
अनि त्यस्तालाई चाहिँ सुकुम्बासी भन्छ त। हेर्नुहोस् त, आज हेर्नुहोस् सुकुम्बासी बस्तीमा हेर्नुहोस् त, बालमा राखेर मान्छेहरूसँग भाडा उठाइरहेछ, गाडी मोटर साइकलमा हिँडिरहेछ भने उनीहरू गरिब हो र?
कसरी सुकुम्बासी हो?
त्यही त, यो गरिब पनि होइन, सुकुम्बासी पनि होइन, यिनीहरू त हुकुमबासी हो।
त्यो त हुकुमबासी देखिन्छ।
यत्रो यत्रो काठमाडौँ राजधानीमा घर ठडाएको छ।
चाहन्छु सुकुम्बासीको बस्तीको विषय
सुकुम्बासी बस्तीलाई कसरी हेर्नु भएको छ? त्यहाँ त अब सुकुम्बासी भन्दा नि हुकुमबासी धेरै भयो भन्नुहुन्छ क्या।
होइन, सुकुम्बासी।
तपाईँ घर भाडामा दिएको छ, तपाईँ गएर त्यहाँ बुझ्नुभयो भने पक्की घरहरू छ, कसरी तपाईँले सुकुम्बासी भन्नुहुन्छ?
बालेनले चाहिँ मेयरले चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउनु पर्छ, त्यहाँ विकासका काममा अवरोध भयो
तर हटायो भने त्यहाँ फेरि जस त बालेनको आउँछ भनेर होला नि त।
हो। त्यही त हो नि, जस्तै बालेनको यो मेयरको कार्यकालमा चाहिँ यो सुकुम्बासी बस्ती हटायो भने त बालेनको नाम त देश विदेशमा फैलिने भयो, सरकारको त नाम कसैले पनि लिँदैन। अनि यो गन्दी राजनीतिको लागि चाहिँ आफ्नो सत्ता पावरमा टिक्नुको लागि चाहिँ बालेनको जुन सुकुम्बासी हटाउने चाहिँ तिर चाहिँ डोजर लिएर जाँदा पनि सरकारले यसमा केही पनि सहयोग नगरेर चाहिँ मुखदर्शी बनेको कारणले चाहिँ
केन्द्रीय सरकारले पनि सहयोग गरिरहेको छैन सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्छु भन्दाखेरि। बालेन शाहले पटक पटक काम गर्न पनि पाइरहनु भएको छैन। के भन्नुहुन्छ यस विषयमा चाहिँ केन्द्रीय सरकारलाई, विशेष गरेर प्रधानमन्त्री हुनुहुन्छ ओली?
भोट ब्याङ्कको चाहिँ खेती गरेको। चाह्यो भने त सरकारले त हटाउनु सक्थ्यो नि त, के सरकारले हटाउनु सक्दैन सुकुम्बासी बस्तीमा? जुन कि
कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
यो यहाँ 35 वर्ष बसेको।
तपाईँको घरै यहीँ हो कि
35 साल
घर यहाँ होइन, भाडामा बसेको।
भाडामा हो? भाडामा बस्नु भएको?
अदालतको स्वीकृत गरिसक्यो कि सुकुम्बासी बस्ती हटाउनु पर्छ भनेर निर्देशक दिइसक्यो, बालेनलाई र सरकारलाई दिइसक्यो। तर सरकार किन यसमा मौन छ त? किन अदालतको निर्णय चाहिँ कार्यान्वयन गर्दैन हाम्रो सरकारमा बसेका ओहदामा बसेका यस्ता नेताहरूले? सुकुम्बासीहरू नभयो भने त, यो हुकुमबासी नभयो भने त यो एमाले काङ्ग्रेसको त सिटै आउँदैन नि, यिनीहरू सरकारमा त पुग्नै सक्दैन नि, पत्ता साफ हुन्छ।
पत्ता साफै हुने।
त्यस कारणले यो भोट ब्याङ्कको लागि चाहिँ यो सुकुम्बासीलाई चाहिँ प्रयोग गरिरहेछ। आज यतिका वर्षसम्म पनि आज 34-35 वर्ष सरकार चलाएको छ लोकतन्त्र गणतन्त्रमा, होइन प्रजातन्त्रमा। तर
बालेनको प्रगतिमा डाहा गरेकै हो।
हो 100% हो। किन बालेनलाई चाहिँ अब अगाडि बढ्नु चाहिँ दिँदैन, अगाडि बढ्यो भने यिनीहरूको चाहिँ पत्ता साफ हुन्छ भनेर ठुला शीर्षक नेताहरू काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ भनेर बालेनको कामलाई चाहिँ अवरोध गर्नुमा चाहिँ सरकारको ठुलो हात छ, भूमिका छ।
सामानहरू बटुलिरहेको छ यहाँ त, बिस्कुटहरू छ, सिसी क्यामेराहरू छ, हेर्नु त, ऊ हेर्नु त, बियरका बोतलहरू छ, रक्सीहरू पनि छ, ऊ छ त।
यता भनेको हाम्रो अहिले प्रख्यात बालेन्द्र शाह हुनुहुन्छ, जो चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर, उहाँको चाहिँ ध्यान आकर्षक होस् भन्न चाहन्छु। किनभने यति धेरै तटबन्धन चाहिँ यो सडक, मूल सडकदेखि लिएर यत्रो यत्रो महल बिल्डिङमा बसिराख्दा विभिन्न होइन व्यवसायदेखि लिएर एउटा मानवीय क्षति भइरहेको छ। ती कुरालाई चाहिँ ध्यान केन्द्रित गरेर विशेष गरी विशेष रूपमा ध्यान केन्द्रित गरेर यसलाई चाहिँ तटबन्धन लगाइदिनु भएदेखि लिएर मानवीय क्षतिदेखि लिएर व्यापार बिजनेसमा पनि अलिकति सफल होस्, सफल हुँदा चाहिँ सबैलाई सहज हुन्छ भन्ने कुरा चाहिँ म उहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु।
अब यहाँ चाहिँ सुकुम्बासी बस्तीमा पनि पटक पटक व्यवस्थापन गर्छु भन्दाखेरि चाहिँ मानिरहेको छैन नि त। केन्द्रीय सरकारले पनि सहयोग गरिरहेको छैन सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्छु भन्दाखेरि। बालेन शाहले पटक पटक काम गर्न पनि पाइरहनु भएको छैन। के भन्नुहुन्छ यस विषयमा चाहिँ केन्द्रीय सरकारलाई, विशेष गरेर प्रधानमन्त्री हुनुहुन्छ ओली?
म प्रधानमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गर्दछु, किनकि म फेरि पनि मेरो आफ्नो फुल परिचय दिन चाहन्छु है। यति धेरै मलाई मिडियाकर्मीहरूले हेर्नु भएको छ। म पनि एक दृष्टिकोणले राजनीतिकर्मी नै हुँ। म जसपा नेपालको केन्द्रीय सदस्य पनि हुँ। त्यसो भइरहेको हुँदाखेरि हाम्रो पनि सिङ्गो एउटा केन्द्रीय सदस्यको हैसियतले सिङ्गो नेपाल, सिङ्गो देशलाई चाहिँ कसरी हाँक्नुपर्छ, कसरी विकास गर्नुपर्छ र जनतालाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सकुशल चाहिँ हामीले चाहिँ विविध रूपमा चाहिँ विकास गर्दै लानुपर्छ भन्ने कुरामा उहाँहरूको विशेष गरी ध्यान आकर्षण गर्दछु। यो अहिले मात्रै सायदै होइन होला, यो वर्षै पर्छ, किनभने के भन्छ सबै वर्षमा चाहिँ बाढी आउँछ नि त, सबै वर्षमा पानी पर्छ नि त।
हो
त्यसो हुँदाखेरि यो हामीले अहिले देखिराख्दा मात्रै अहिलेको मात्रै बाढी होइन के, यो कयौँ वर्षदेखिको यतिको बाढी हो। अझ योभन्दा पनि क्षतिग्रस्त बाढीहरू पनि आइरहेको होला, प्राकृतिक प्रकोपहरू पनि आइरहेको होला। त्यसो हुने हुँदाखेरि यस्तो कुराहरूलाई चाहिँ ध्यान केन्द्रित भएर तटबन्धन लाउन जरुरी छ। किनभने हामी चाहिँ आफ्नो जिल्लाको आफ्नो भूगोलमा बस्छौँ, हाम्रो स्थानीय सरकारहरूले उहाँहरू गएर हेर्दा हुन्छ। हाम्रो सानो सानो खोलाहरूमा पनि राम्रो राम्रो तटबन्धन लगाएर हामीले सुरक्षित हाम्रो जनताहरूलाई राखेका छौँ। त्यसो हुँदा स्थानीय के भन्छ केन्द्रीय सरकारहरू चाहिँ सत्ताको मोहको लागि, कुर्सीको मोहको लागि तानाशाही रूपमा चाहिँ त्यो कुर्सी मोहको लागि फेरि फेरि आफू रहने मात्रै नभएर जनताको सिङ्गो देशको सुरक्षाको लागि यहाँ तटबन्धन चाहिन्छ। एउटा चाहिँ के भन्छ एउटा हाम्रो नेपालकै सबैभन्दा ठुलो सिटी राजधानी भएको नाताले पनि यस्तो खालको चाहिँ के भन्छ यो केयरलेस सरकारको बेथिति विकृति नै भन्न चाहन्छु म। यो कयौँ पटकदेखि यस्तो देखिँदै भोग्दै आउँदा जनतालाई कति मारमा पर्या होला। जनता लगायत उहाँहरूले पनि यहाँ हेर्दा पनि उहाँहरूको पनि होइन हृदय विदारक भएको हुनसक्छ, नभए पनि हुनुपर्छ। किनभने जनताको मर्म नै हाम्रो चाहिँ हृदय विदारक हुने कुरा हो नि त। त्यसो हुँदा जनतालाई के गर्दा चाहिँ सुरक्षा दिन सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू उहाँहरूले ध्यान केन्द्रित गर्नुपर्छ। एउटा सिंहदरबारमा गएर सत्ता मोह अथवा के भन्छ कुर्सी मोह भएर बस्नुहुन्न, जनताको हरेक दुःख सुखमा सरकार तिनै तहको सरकार रहनुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु।
दिदी तपाईँलाई के लाग्छ, सुकुम्बासी साँच्चीकै सुकुम्बासी बस्ती हो कि होइन?
सुकुम्बासी बस्ती हुनसक्छ। म एउटा के भन्छ
त्यहाँ त भाडामा पनि लगाएको छ होइन?
म के भन्छ मोरङको बेलबारी नगरपालिका मेरो स्थायी बसोबास भएको कारणले म केही आफ्नो पर्सनल कामले म केन्द्रमा आज काठमाडौँ आएको छु। त्यसो हुँदै गर्दा यथार्थ रूपमा विस्तृत रूपमा मलाई सबै कुराको यहाँ विवरण थाहा छैन। तथापि पनि एकै साँच्चैको सुकुम्बासी यहाँ हुनसक्छ, त्यसलाई चाहिँ सुकुम्बासी नै हो या होइन चाहिँ सुकुम्बासीको नाममा ढुकुम्बासीहरू पनि छन्, त्यो चाहिँ सत्यता छानबिन गर्नुपर्दछ। अब सुकुम्बासीहरूको चाहिँ भनाइ सुनिएन, सुकुम्बासीहरूको चाहिँ कुरा राज्यले नसुन्ने हो भने अहिले विभिन्न राजनीतिक दलभित्रै पनि सुकुम्बासी चाहिँ समस्या समाधानका विभागीय एउटा शाखाहरू छन् नि, जुन सङ्गठनहरू भातृ सङ्गठनहरू, ती सङ्गठनहरूको पनि ध्यान केन्द्रित हुनुपर्छ। किनकि त्यो दलको एउटा साङ्गठनिक रूपमा भातृ सङ्गठनको रूपमा चाहिँ एउटा दलको गुट उपगुट चाहिँ बन्ने, तर यस्तो चाहिँ बाढी प्रकोप भइराख्दाखेरि नदेख्ने, यी चाहिँ जनताहरूको समस्या नबुझ्ने हो भने त त्यो सङ्गठनको काम भएन नि त। यदि पहिला पनि नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने सुकुम्बासीको एउटा संस्था थियो, अहिले राजनीतिक दलले त्यसलाई ह्यान्डकभर गरेर विभिन्न आयोग उपआयोग गठन गरेर राजनीतिक दलकै ध्यान केन्द्रित भएपछि ती नेपाल बसोबास बस्ती संरक्षण समाजले अहिले अलिक एक्टिभ भएर काम नगरेको देखिन्छ। तथापि पनि यस्तै भइराख्ने हो भने फेरि पनि हामी खडा गर्छौँ नेपाल बसोबास बस्ती तथा संरक्षण समाज सुकुम्बासी एउटा सङ्गठन बनाएर केन्द्रीय लेभलकोदेखि बनाएर फेरि पनि सुकुम्बासीहरूको आवाज बुलन्द बनाउन हामी सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
कुन हो तपाईँको घर? डुब्यो तपाईँको?
यो छैन, यो त राम्रो राखेको छैन, राम्रो उतापट्टि।
तपाईँको
के गर्नुहुन्छ तपाईँ यहाँ?
हामी नाकान छिर्ने बच्चा।
नाक कान छेड्ने काम गर्नुहुन्छ। कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको?
यो त यहाँ 35 वर्ष बसेको।
तपाईँको घरै यहीँ हो कि
35 साल
घर यहाँ होइन, भाडामा बसेको।
भाडामा हो? भाडामा बस्नुभएको। अनि कस्तो भुइँ तलामा छ कि तपाईँको कोठा एक तला माथि?
एक तला हो सबभन्दा, एक तला हो त दुतला पनि छ।
एक तलामा, एक तल भुइँ तलामा छ? पुरै डुबान पर्यो। कति बेलादेखि यो बस्तीमा पानी छिरेको? हजुर,
यो आएको 4 बजे
बिहानको 4 बजे। हजुर। अनि पानी छिर्नुभन्दा अगाडि केही थाहा भएन तपाईँहरूलाई? हेर्नु भएन खोलाको छेउमा?
सुत्न पनि पाउनु,
उठेको थियो, बिछौनामा उठेर पानी हेर्न गएको थियो।
हजुर।
त्यो पानी सबै सामान सब भिजिहाल्यो त सबै
के के निकाल्न भ्याउनु भयो रुमबाट?
माथि राखिदियो।
सामान पनि लग्यो।
सामान पनि लगेको छ माथि दुमालामा, दुमाला घर
रुम खाली गर्नु भएको छ, अत्यावश्यक सामान जति माथि लानु भएको छ।
हो माथि
यो कतिचोटि आइसक्यो बाढी?
पानी 4 चोटि आयो।
4 चोटि आयो।
चाहन्छु।
सुकुम्बासी बस्तीलाई कसरी हेर्नु भएको छ? त्यहाँ त अब सुकुम्बासी भन्दा नि हुकुमबासी धेरै भयो भन्नुहुन्छ क्या।
सुकुम्बासीको बस्तीको विषय होइन, सुकुम्बासी
तपाईँको घर भाडामा दिएको छ, तपाईँ गएर त्यहाँ बुझ्नुभयो भने पक्की घरहरू छ, कसरी तपाईँले सुकुम्बासी भन्नुहुन्छ?
होइन, सुकुम्बासीको विषयमा चाहिँ सुकुम्बासी लाई चाहिँ व्यवस्थापन गर्ने हो महानगरले, सरकारले, सबैले। त्यही भएर त हामी के भन्छौँ भन्दा नि महानगरका अध्यक्षले सामाजिक सञ्जालमा मेयरज्यूले त्यसरी लेखेर हुँदैन। उहाँले प्रधानमन्त्रीसँग बसेर कुन कुन मन्त्रालयसँग बस्दा चाहिँ त्यो सुकुम्बासी टोललाई चाहिँ कसरी सुधार गर्न सक्छ, तिनीहरूलाई चाहिँ कुन ठाउँमा व्यवस्थित गर्न राख्न सकिन्छ होइन। अब हिजो अस्ति बाढी पहिरो आउँदाखेरि उहाँहरू डुबानमा जानुभयो, त्यसको जिम्मा चाहिँ कसले लिने? उनीहरूले चाहिँ बरु सकभर महानगर र के अरे राज्यहरू मिलेर उहाँहरूलाई चाहिँ व्यवस्थित गरेर राखे भए झन् राम्रो हुन्थ्यो हाम्रो विचारमा। त्यो हो।
हुकुमबासीले हटाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
अब हुकुमबासी हटाउनुपर्छ भन्ने पक्ष विपक्ष भन्दा पनि उनीहरूलाई चाहिँ व्यवस्थित गरेर एउटा ठाउँमा।
होइन, हुकुमबासीले कसरी व्यवस्थित गर्ने?
हुकुमबासी चाहिँ कसलाई भन्ने त? अब भाडामा राखेकाहरूलाई चाहिँ हुकुमबासी तिनीहरूलाई चाहिँ हटाउनु पऱ्यो नि त।
त्यहाँ भाडामा लगाएको छ, तपाईँ गएर बुझ्नुहोस्।
महानगरले यत्रो काम एक्सन लिन्छ, तिनीहरूलाई हटाउन सक्ने एक्सन लिन सक्दैन?
खै त गृहमन्त्रीले गृह मन्त्रालयले साथ दिँदैन बेला बेला, तपाईँलाई थाहा होला।
गृह मन्त्रालयले अहिले रमेश लेखक हुनुहुन्छ नेपाली काङ्ग्रेसको, उहाँसँग कोर्डिनेसन गर्नु पऱ्यो नि। आफ्नो मनोमर्जी गरेर हुँदैन नि, युवा सबै कुरा मनोमर्जी हुँदैन। उहाँले चाहिँ गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग सल्लाह समन्वय गरेर गर्दाखेरि त सबैले ओके भन्छन् होला नि, व्यवस्थित गर्ने कुरामा त नाइ भन्दैन, नाइ नास्ति त गर्दैन होला नि। दुइटै पक्ष मिल्नु पऱ्यो। त्यही भएर हामी के भन्छौँ भन्दा नि समन्वय सल्लाह गरेर एकताले अगाडि बढ्ने होला काम गर्ने कुरामा, त्यही भएर सभ्य रूपमा काम हुन्छ, हाम्रो त्यो विचार हो।
अब दाइ नमस्ते, तपाईँले होइन यो जुन सुकुम्बासीको कुरा छ त्यहाँ तपाईँलाई के सुकुम्बासी लाग्छ कि त्यो हुकुमबासी लाग्छ?
नमस्ते। हजुर, को छ र अहिले काठमाडौँमा सुकुम्बासीहरू? सबै हुकुमबासीहरू हो नि। दुई दुईवटा घर छ, तिन दुईवटा घर छ, गाडी बङ्गला पक्की घरहरू छ।
पक्की घर छ, कोठा भाडामा लगाएको छ,
अनि त्यस्तोलाई चाहिँ सुकुम्बासी भन्छ त। हेर्नुहोस् त, आज हेर्नुहोस् सुकुम्बासी बस्तीमा हेर्नुहोस् त, बालमा राखेर मान्छेहरूसँग भाडा उठाइरहेछ, गाडी मोटर साइकलमा हिँडिरहेछ भने उनीहरू गरिब हो र?
कसरी सुकुम्बासी भयो?
त्यही त, यो गरिब पनि होइन, सुकुम्बासी पनि होइन, यिनीहरू त हुकुमबासी हो।
त्यो त हुकुमबासी देखिन्छ।
यत्रो यत्रो काठमाडौँ राजधानीमा घर ठडाएको छ, छोराछोरीहरू देश विदेशमा जागिर गरिरहेछ होइन। भनेपछि अहिलेसम्म पनि सुकुम्बासीका नाममा हुकुम चलाइरहेको छ नि त। यो केही होइन, सरकारले चाहिँ उहाँलाई नै समर्थन दिएको हो।
एमाले खासमा त्यो भोट ब्याङ्कको रूपमा लिन्छ नि।
जुन यो पार्टीहरूले नै परिचालन गरेको, यो भोट ब्याङ्कको चाहिँ खेती गरेको, चाह्यो भने त सरकारले त हटाउनु सक्थ्यो नि त। के सरकारले हटाउनु सक्दैन सुकुम्बासी बस्तीमा? जुन कि
त्यही त महानगरले कतिचोटि हटाउने कोसिस गर्यो सरकारले, सङ्घीय सरकारले, गृह मन्त्रालयले साथ दिएन भन्छ।
अब कसरी अब सरकारले देखाउने दाँत भयो कि हात्तीको दुईवटा दाँत हुन्छ नि, देखाउने र खाने, त्यस्तै भयो। सरकारले हटाउँछु भनेर चाहिँ ऐलान त गर्यो, तर हटाउने त नचाह्यो क्या, सरकारले नै नचाह्यो। किनभने चुनावमा त भोटले त अब अरू नेता जनताहरूले त भोट दिँदैन, यही सुकुम्बासीको मौकाको फाइदा उठाएर चाहिँ भोट त सबै पार्टी नेताहरूलाई दिन्छ नि।
हटायो भने त भोटै आउँदैन,
त्यस कारणले सरकारले नै नचाहेको क्या। सुकुम्बासीहरू नभयो भने त, यो हुकुमबासी नभयो भने त यो एमाले काङ्ग्रेसको त सिटै आउँदैन नि, यिनीहरू सरकारमा त पुग्नै सक्दैन नि, पत्ता साफ हुन्छ।
पत्ता साफै हुने।
त्यस कारणले यो भोट ब्याङ्कको लागि चाहिँ यो सुकुम्बासीलाई चाहिँ प्रयोग गरिरहेछ। आज यतिका वर्षसम्म पनि आज 34-35 वर्ष सरकार चलाएको छ लोकतन्त्र गणतन्त्रमा होइन, प्रजातन्त्रमा, तर काङ्ग्रेस र एमाले चाहिँ त्यो विकासलाई अवरोध गरेर पनि भोट ब्याङ्कको खेती गरिरहेछ। चाहे भने त हटाउनु त 5 मिनटमा सक्थ्यो नि, किन पुलिस प्रशासन छैन, आर्मी छैन? त्यो त्यहाँनिर त्यो खोलाको किनारमा चाहिँ एकतिर चाहिँ सडक बनाएको छ भने एकतिर चाहिँ त्यो सुकुम्बासीलाई चाहिँ त्यहाँनिर स्थापना गरेर चाहिँ रमिता गरिरहेछ, रमिता हेर्ने काम मात्रै गरिरहेछ सरकारले।
त बाढी गइरहेको छ, बाढी गइरहेको छ। यदि त्यहाँ जनताको भनौँ न त्यहाँनिरको जुन सुकुम्बासी भन्छ त्यहाँको जनता एउटा मात्र बेपत्ता यताउता भयो भने त्यसको जिम्मा कसले लिन्छ?
हो, अब राज्यले लिनुपर्ने हो, त्यो राज्यले चाहिँ के गरिरहेछ भने अब नेपाली जनताको आँखामा धुल छोपिरहेछ। किनभने अहिले हेर्नुहोस् त, त्यो सुकुम्बासीको बस्तीले गर्दाखेरि विकासको काममा कति अवरोध भइरहेछ होइन। दुःख कसले पायो भन्दाखेरि सारा नेपाली जनताले पाएको छ। यी सत्ता पावरमा बस्ने नेताहरूले त के दुःख पाउँछ र? जहाँबाट पनि गरिब जनताहरूलाई नै लुट्ने हो नि होइन, बेकुफ बनाउने हो नि त। आज सत्ता पावरमा बसिसकेका यी नेताहरूले हेर्नुहोस् त, आफ्नो सत्ता पावरलाई टिकाउनुको लागि सुकुम्बासी बस्तीलाई चाहिँ भोट ब्याङ्कमा प्रयोग गरिरहेछ। के सरकारको जिम्मेवारी होइन? त्यो विकासको काममा चाहिँ अवरुद्ध भइरहेछ, त्यहाँ गन्दा भइरहेछ, वर्षेनी पानीले गरेर कति जीव ज्यानको धन सम्पत्तिको क्षति भइरहेछ, नोक्सान भइरहेछ। त्यसलाई बचाउने कर्तव्य त सरकारको हो नि त। हेर्नुहोस् त, काठमाडौँका बालेनले चाहिँ, मेयरले चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउनु पर्छ, त्यहाँ विकासको काममा अवरोध भयो।
तर हटायो भने त्यहाँ फेरि जस त बालेनको आउँछ भनेर होला नि त।
हो, त्यही त हो नि। जस्तै बालेनको यो मेयरको कार्यकालमा चाहिँ यो सुकुम्बासी बस्ती हटायो भनेपछि त बालेनको नाम त देश विदेशमा फैलिने भयो, सरकारको त नाम कसैले पनि लिँदैन। अनि यो गन्दी राजनीतिको लागि चाहिँ आफ्नो सत्ता पावरमा टिक्नुको लागि चाहिँ बालेनको जुन सुकुम्बासी हटाउने चाहिँतिर चाहिँ डोजर लिएर जाँदा पनि सरकारले यसमा केही पनि सहयोग नगरेर चाहिँ मुखदर्शी बनेको कारणले चाहिँ बालेनले चाहिँ त्यो काम, त्यो सुकुम्बासी बस्तीलाई चाहिँ हटाउनु चाहिँ अलिकति पछि सर्नु परेको कारण यही हो। चाहे भने त सरकारले त साथ दिनु पर्थ्यो नि। जब बालेन चाहिँ मैदानमा उत्रिसकेपछि त हैन सरकारले पनि त सहयोग गर्नु पर्थ्यो नि त।
सर्वोच्च अदालतले त उसै दिएको छ त, अदालत आदेशै दिएको छ त।
हो, त्यही त। यहाँनिर कुन सत्ता पाउन हुने यी ठुला ठुला नेताहरूले चाहिँ अदालतको कानुनलाई पनि मान्दैन क्या, नियमलाई पनि मान्दैन। अदालतको स्वीकृत गरिसकेको थियो कि सुकुम्बासी बस्ती हटाउनु पर्छ भनेर निर्देशक दिइसक्यो, बालेनलाई र सरकारलाई दिइसक्यो, तर सरकार किन यसमा मौन छ त? किन अदालतको निर्णय चाहिँ कार्यान्वयन गर्दैन हाम्रो सरकारमा बसेका, ओहदामा बसेका यस्ता नेताहरूले? के के त्यसमा राज छुपेको छ? यसको कारण खोलेर त हामी सर्वसाधारण जनतालाई त बताउनु पर्यो नि त। आजसम्म पनि सरकारले यो अदालतले निर्णय गरेको कामलाई चाहिँ सरकारले किन मौन मरेर बसिरहेछ? बालेनले जुन काम गर्ने आँट गर्दाखेरि बालेनलाई किन सहयोग गरेन?
बालेनको प्रगतिमा डाहा गरेकै हो।
हो, 100% हो। किन बालेनलाई चाहिँ अब अगाडि बढ्नु चाहिँ दिँदैन? अगाडि बढ्यो भने यिनीहरूको चाहिँ पत्ता साफ हुन्छ भनेर ठुला शीर्षक नेताहरू काङ्ग्रेस एमालेको पत्ता साफ हुन्छ भनेर बालेनको कामलाई चाहिँ अवरोध गर्नुमा चाहिँ सरकारको ठुलो हात छ, भूमिका छ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।